संसदमा हंगामा भएको छ। सभामुख डीपी अर्यालले नाम टिपाएका कंग्रेस, एमाले, नेकपा, राप्रपाका संसदीय दलका नेता र सांसदलाई बोल्न समय दिए, तर श्रम संस्कृति पार्टीलाई सभामुख अर्यालले रोस्टमबाट बोल्न समय दिएनन्। केही बेर संसदमा श्रम संस्कृति पार्टीका सांसदहरूले विरोध जनाए। श्रम संस्कृति पार्टीका सांसदहरूले रोस्टम घेराउ गरेर विरोध जनाएका थिए। सभामुख डीपी अर्यालले समय प्रक्रियामा नआएका कारण समय दिन नसक्ने बताएका थिए। श्रम संस्कृति पार्टीका सांसदहरूको विरोधकै बीच सभामुख अर्यालले राष्ट्रपतिबाट आएको पत्र पढेर सुनाए।
कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय प्रधानमन्त्री श्री रामचन्द्र पौडेलले सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको नेतृत्वमा सम्वत 2082 साल चैत्र 13 गते गठित मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम देहाय अनुसार नियुक्ति हेरफेर र कार्यविभाजन गरी मिति 2083 2/26 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु।
बैठकमा श्रम संस्कृति पार्टीको विरोध अघि परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको बचाउमा नेपाल भारत सीमा र आफ्ना भ्रमणबारे सदनलाई जानकारी गराएका थिए। तर नेपाल भारत सीमामा विवादित बयान दिएका प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध संसदमा उत्रिएका विपक्षी दलहरू अझै मान्न तयार भएन। रासोपा सभापति रवि लामिछाने प्रतिनिधि सभा बैठक बस्नु अघि संसदमा प्रतिनिधित्व गर्ने दलका नेता तथा सचेतकहरूसँग सहमति जुटाउने प्रयासमा थिए। यहीबीच सीमाबारे उठेका प्रश्नको जवाब तालुकदार परराष्ट्र मन्त्री शिशिर खनालले दिने गरी सहमतिको बाटो खोजे। त्यसपछि परराष्ट्र मन्त्री खनालले कालापानी सुस्ता बाहेकका नेपाल भारत बीचको सीमा विवाद सुल्झिने चरणमा रहेको जानकारी गराएका थिए। उनले नेपाल भारत बीचको विवाद द्विपक्षीय भएकाले यो आपसी सहमतिकै आधारमा टुङ्गिने बताएका थिए।
नेपाल भारत सीमा द्विपक्षीय विषय हो र नेपाल तथा भारतबीच रहेको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा यस समस्याको समाधान कूटनीतिक संवाद र वार्ता मार्फत गर्न नेपाल प्रतिबद्ध छ। दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्धता व्यक्त गरेका छन्।
परराष्ट्र मन्त्री खनालले आफ्नो भारत भ्रमणका बारे पनि सदनलाई जानकारी गराए। उनको जवाबबाट प्रतिपक्षी दलहरू सहमत हुने पक्षमा देखिएनन्। मुख्य विपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्री सदनमा उपस्थित हुने वा नहुने विषय गौण भइसकेको मात्र भनेनन्। उनले प्रधानमन्त्रीले आफ्ना अभिव्यक्तिमा सदनसँग मात्र होइन देश र जनतासँगै माफी माग्नुपर्ने बताए। संसदीय दलका नेता आङदेम्बेले अब यही विषयलाई लिएर संसद अवरुद्ध नगर्ने भने। प्रधानमन्त्री जिम्मेवार नबने पनि प्रतिपक्षी दल जिम्मेवार बन्ने उनको भनाइ थियो।
तर आजको मितिमा प्रधानमन्त्री गैर जिम्मेवार बन्नुभयो भनेर प्रतिपक्ष गैर जिम्मेवार बन्न सक्दैन। हामी संसदको रेकर्डमा यो कुरा दर्ज गर्न चाहन्छौँ। प्रधानमन्त्रीले जेठ 17 गते सदनमा बोलेको कुरा घोर निन्दनीय र आपत्तिजनक छ। त्यो अभिव्यक्तिको हामी भर्त्सना गर्दछौँ। यो विषय हामी सदनमा निरन्तर उठाइराख्नेछौँ र जनताका बीचमा पनि निरन्तर लिएर जानेछौँ। तर यही बहानामा रासोपाले वा प्रधानमन्त्रीले वा उहाँहरूकै टिमले राष्ट्रको थप बेइज्जत गर्ने कुरा हामी हुन दिँदैनौँ। हामीलाई त्यो कुरा सह्य हुँदैन। हामी त्यसलाई तत्काल रोक्न चाहन्छौँ। अत यो प्रकरणमा संसद अवरुद्ध गरिआएकोमा प्रधानमन्त्रीको गैर जिम्मेदारीको कुनै ओखती तत्कालको लागि नदेखिएकोले त्यो नीति बदलेको कुरा पनि सम्माननीय सभामुख मार्फत म जानकारी गराउन चाहन्छु।
कंग्रेसले सदन अवरोध नगर्ने भने पनि अर्को प्रतिपक्षी दल एमाले भने प्रधानमन्त्रीको अभिव्यक्ति नसचिएसम्म सदन खोलाउने प्रष्ट भनेनन्। एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सभामुखले प्रधानमन्त्रीलाई रुलिङ नगर्दासम्म संकट समाधान नहुने बताए। उनले परराष्ट्र मन्त्रीको भनाइमा पनि सहमति नभएको बताए। उनले प्रधानमन्त्रीको अभिव्यक्तिलाई सेनाले पैरवी गरिरहेको पनि आरोप लगाए।
प्रधानमन्त्रीले नेपालले भारतको धेरै भूभागहरू जग्गाहरू चाहिँ मिचेको छ भन्ने कुराहरू चाहिँ यो के हो? राजनैतिक अर्थमा यो के हो? यो सन्देश के हो? यो राष्ट्रिय आत्मसमर्पण हो कि यो राष्ट्रवाद हो, यो राष्ट्र स्वाभिमान हो? यो प्रश्न चाहिँ अहिले एउटा सङ्कटको रूपमा यहाँ उपस्थित भएको छ। त्यसकारणले यो सङ्कट समाधानको निम्ति प्रधानमन्त्रीज्यूले यो रोस्टममा आएर चाहिँ विषयलाई स्पष्ट गर्नुपर्छ। त्यसपछि पनि हामीले देखिरहेका छौँ निरन्तर रूपमा देशभक्त नेपालीहरूले भारतको अतिक्रमणको विरुद्ध सदैव आवाज उठाउँदै आएका छन्। अहिलेसम्म पनि हामीले विभिन्न रूपमा कूटनीतिक रूपमा होस् वा राजनीतिक रूपमा होस्, निरन्तर नेपाली जनताले हाम्रो भूमिको अतिक्रमणको विरुद्ध आवाज उठाइरहेका छौँ। तर यो बिन्दुसम्म आइपुग्दाखेरि हाम्रो प्रधानमन्त्रीजीको अभिव्यक्तिबाट त भारतले होइन नेपालले अतिक्रमण गरेको छ भन्ने कुरा यहाँ स्थापित गर्न खोजिएको छ। र यसको निम्ति सेनाकाहरूले पनि यो वक्तव्यको पैरवी गरिरहेका छन्। हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। र सत्ता पक्षका सांसदजीहरूले पनि यो वक्तव्यलाई चाहिँ स्थापित गर्न यसको समर्थनमा तथ्यहरू खोज्दै हिँडिराख्नु भएको छ, मेचीदेखि महाकालीसम्म चाहिँ।
अर्को दल नेकपाका सांसद प्रमेश हमालले पनि प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान कायमै रहेको बताए। सांसद हमालले प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्तिको ढाकछोप परराष्ट्र मन्त्रीलाई गर्न अप्ठ्यारो परेको समेत भने।
यो राष्ट्रियताको सम्बन्धमा, हाम्रो भू अखण्डताको सम्बन्धमा, हाम्रो सीमाको बारेमा प्रधानमन्त्रीजीले यही रोस्टममा आएर उहाँले आफ्नो बोलेका अभिव्यक्तिहरू फिर्ता लिनुपर्छ, जनतासँग माफी माग्नुपर्छ। यो विषय उहाँले अभिव्यक्त गर्दाखेरि अर्को एउटा गम्भीर त्रुटि गर्नुभयो। हामीले इङ्ल्यान्ड सरकारसँग पनि कुराकानी गऱ्यौँ। इङ्ल्यान्ड गभर्मेन्ट भन्ने हुँदैन सभामुख महोदय, ब्रिटिस गभर्मेन्ट हुन्छ, गभर्मेन्ट अफ युके हुन्छ, सायद बेलायत अथवा ब्रिटिस गभर्मेन्ट भन्नुभयो होला। हामीले अहिलेसम्म हाम्रो सीमा विषयमा थर्ड पार्टी इन्भल्भमेन्टमा स्वीकार गरेको छैनौँ। एकाएक प्रधानमन्त्रीज्यूले यो रोस्टमबाट त्यो कुरा भन्नु, हाम्रो परराष्ट्र मन्त्रीजीलाई हम्मे हम्मे पर्यो, हम्मे हम्मे पर्यो उहाँलाई बचाउ गर्नको निमित्त।
नेकपापछि राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने अडान राखे।
माननीय सभामुख महोदय, हाम्रो अहिले पनि के छ भने यो संसदको रेकर्डबाट हटाइयोस्। यो प्रधानमन्त्रीज्यूका लागि नै हो, यो हामीभन्दा बढी सत्ता पक्षका लागि नै हो। किनभने यो कुनै सत्ता र शक्तिको कुरा होइन, शासनको कुरा होइन, यो कुनै ऐनको कुरा होइन, यो भूभागको कुरा हो, यो अति संवेदनशील कुरा हो।
श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनै पर्ने अडान राख्दै आएको छ। संसदको गतिरोध अझै देखिन सक्ने संकेत देखिएको छ।